सर्वोच्च अदालतसहित मुलुकभरका 3 तहका अदालतहरूमा 55 जना न्यायाधीश पद रिक्त रहेको छ। हाल जिल्ला अदालतमा 44, उच्चमा 8 र सर्वोच्च अदालतमा 3 जना गरी तीनवटै तहमा 55 जना न्यायाधीशको पद रिक्त रहेको छ, जसमा सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिंहाले 2080 कार्तिक, ईश्वर प्रसाद खतिवड़ाले 2080 फागुन र सुषमालता माथेमाले 2081 वैशाखमा उमेर हदका कारण अवकाश पाएका थिए। जेठ महिनाभित्रै न्यायाधीश आनन्द मोहन भट्टराईको कार्यकाल सकिँदैछ। सर्वोच्च अदालतमा 21 न्यायाधीश हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि हाल 18 जना मात्र रहेका छन्। यो सङ्ख्या केही दिनमै 17मा घटुवा हुँदैछ। 7वटा उच्च अदालत र तिनका 12वटा मुकाम इजलासहरूमा 160 जना न्यायाधीशको दरबन्दी रहेको छ, जसमा 8 पद रिक्त रहेको छ। विशेष अदालतमा भने 6 जना न्यायाधीशको दरबन्दी रहेको छ। मुलुकभरका 77वटा जिल्ला अदालतहरूमा 287वटा न्यायाधीशको दरबन्दी रहेकोमा 44 पद रिक्त रहेको बताइन्छ। रिक्त दरबन्दीमा समयमा न्यायाधीश नियुक्ति नहुँदा न्याय सम्पादनमा ढिलासुस्ती र मुद्दाको चाप उस्तै छ। साक्षी बकपत्र, झगडिया झिकाउने र बहस पैरवी जस्ता प्रक्रियामा ढिला भएको देखिन्छ। सत्तारूढ राजनीतिक दलहरूमा भागबण्डा नमिल्दा न्यायाधीश सिफारिसमा विलम्ब हुँदै आएको नेपाल बार एसोसिएसन नै स्वीकार्छ। प्रक्रिया पुरा भइसकेका मुद्दाहरूमा पनि फैसला हुन सकिरहेको छैन।
न्यायाधीश खाली छ, खाली कुर्सीले फैसला गर्ने होइन नि। न्यायाधीश खाली छ भने त्यो कुर्सी फुलफिल हुनु पर्यो, त्यहाँ न्यायमूर्ति गएर बस्नु पर्यो, त्यो बस्नका लागि नियुक्ति हुनु पर्यो। तर नियुक्ति असक्षम गर्न पाइँदैन। नियुक्ति गर्दाखेरि तपाईँले यी तमाम कुराहरूलाई ख्याल गर्नुपर्छ र एउटा सक्षम व्यक्ति नियुक्ति गर्नुहोस्। हामी नेपाल बार एसोसिएसन वाचडग हो, यो विषय हामी हेरिरहेको छौँ, नजिकबाट निहालिरहेको छौँ।
सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई आगामी असार पहिलो साता अवकाश हुँदैछन्। संविधान र कानुन तह उनको स्थानमा पनि एक महिना अगाडि अर्थात् 2081 जेठ पहिलो सातामा नै न्यायाधीश सिफारिस गरिसक्नु पर्थ्यो। नेपालमा न्यायाधीश नियुक्ति भागबण्डामै सीमित हुने र त्यसको प्रभाव कतिपय फैसलामा पनि देखिने गरेको अधिवक्ताहरू नै स्वीकार्छन्।
हाम्रो अदालतको संरचनै त्यस्तो छ। अदालतको गलत कुरा, अदालतले गर्ने भ्रष्टाचारका कुरा कहाँबाट सुरु हुन्छन् भने न्यायाधीशको नियुक्तिको तहबाट। नियुक्ति गर्ने प्रक्रिया जुन छ न्याय परिषदले गर्छ, न्याय परिषदले गर्छ। प्रधान न्यायाधीश बाहेक अरू न्यायाधीशहरू नियुक्ति कसले गर्छ? न्याय परिषदले। न्याय परिषदमा 5 जना सदस्य हुन्छन्। त्यसको संरचना के छ भन्नुहुन्छ भने सरकारको बहुमत हुन्छ लगभग, किनभने एउटा कानुन मन्त्री सरकारकै हो, अर्को प्रधानमन्त्रीले पठाएको एउटा वकिलबाट सदस्य पठाउँछ, दुईवटा त प्योर प्रधानमन्त्रीका भए, तेस्रो पनि अब एउटा बारबाट जान्छ, चान्सले बारको पनि त्यतै नजिक भइदियो भने त्यो पनि एउटा भइहाल्यो, 3 जना भइहाल्यो। अब दुईवटा हुने भयो, अदालतका न्यायाधीश र प्रधान न्यायाधीश र सिनियर न्यायाधीश। अब ती पनि कस्ता पर्छन् भन्ने हो, सबै त पर्दैनन् क्याडरबाट गएका, कतिपय त ती पनि त पहिलाको नियुक्तिबाट एउटा कुनै राजनीतिक दलप्रति लोयल हुने खालका पनि त पर्न सक्ने भए।
प्रत्यक्ष सरोकार चाहिँ न्यायाधीश नियुक्तिसित पो जान्छ कि आज नेपालको न्यायिक इतिहासमा र अहिलेसम्म नियुक्तिमा राजनीतिक प्रभाव जति पर्यो त्यो कहिले परेन। त्यो के कारणले पर्यो भने यो चाहिँ न्यायिक परिषद, न्याय परिषद जुन जसले न्यायाधीशको नियुक्ति गर्छ त्यो न्याय परिषदको संरचना, त्यसमा 5 जना सदस्य हुन्छन्, 3 जना कार्यपालिकाबाट प्रभावित, 2 जना अदालतबाट।
न्यायाधीश नियुक्ति सधैँ विवादमा आउने गरेको छ। न्याय क्षेत्रमा राजनीति हावी रहेको कानुन क्षेत्रका जानकारहरू नै स्वीकार्छन्, जसले स्वतन्त्र र सबल न्यायपालिकाको अवधारणालाई नै जिस्काइरहेको देखिन्छ। एपी वान टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।